फरक चिलो छ है। यो पुल चाहिँ फरक चिलो छ।
अँ।
ऊमा त सानो
कहाँ कोइरीमा?
कोही
सधैँ यसरी आमा औँसी मनाउन पाउने बडा ठाडो पुगिरहेको के को
फर्स्ट हो भाइ, फर्स्ट।
ल
या खतरा भने।
झोला खायो है त मैले।
खाने हो, खायो अब।
बाटो छ यस्तो, बाटोको हालत बिचबाट हिँड्नु हुन्छ, छेउछेउ लान पर्दैन, पर्दैन के। हालत खराब।
पानी बिजोग। हेलो साथी सबैजना नमस्ते जोरले है, गुड मर्निङ जोरले।
नमस्ते,
आज चाहिँ आमा औँसीको दिन, आमा औँसीको दिन अनि टक्क हामी आमाको मुख हेर्ने दिन, टक्क हामी तिनजना चाहिँ टक्क सँगै बसेर भ्लग स्टार्ट गर्दैछौँ।
शुभ बिहानी, आमा औँसीको दिन, आमाको मुख हेर्ने दिन,
अनि आज चाहिँ हामी आमा औँसीको दिनमा ससुराली जान लागेको साथीहरू। अनि आफ्नो मम्मी चाहिँ हुनुहुन्न है, मेरो मम्मी चाहिँ हुनुहुन्न, बित्नुभयो।
वर्षै पछि जान्छौँ
अनि मैले बिहानै धुप पानी उठेको बित्तिकै कोहीसँग पनि नबोलिकन धुप पानी टक्क दिइसकेको छौँ।
उठेर
अनि त्यसको भिडियो चाहिँ बनाएन साथीहरू। अनि त्यो बोल्नु हुँदैन किन्नु हुँदैन भनेर त्यो चाहिँ आफ्नो सेपरेट तरिकाले दिइसकेँ मैले। अनि धुप पानीहरू। अनि अहिले चाहिँ हामी वर्षेनी ससुराली जान्छौँ कि हामी वर्षमा यो आमा औँसीमा चाहिँ सधैँ जान्छौँ कि हामी गएर फर्किहाल्छौँ।
वर्षै
अनि बस्न भ्याउँदैन, घरमा समस्या छ, अनि त्यो हामी फर्किहाल्ने भएर चाहिँ।
बस्न भ्याउँदैन त्यही
अनि त्यसैले अनि
आज चाहिँ साली दादा घर जाँदैछौँ।
मेरो मम्मी र बुढीको मम्मी एउटै हो नि त। अनि त्यसैले हामी चाहिँ मम्मीकै लागि बुढीकै मम्मीलाई भनेर म भेट्न जाँदैछौँ।
कभर
हेर्नलाई कस्तो लाग्छ है हजुरहरूलाई। ल बिहान चाहिँ निस्किन्छ है, ल निस्किन्छ। अब सामान प्याक गर्ने मात्रै बाँकी है साथीहरू। ल अब सामान प्याकिङको लागि हामी अगाडि बढ्दैछौँ। ल कान्छी, छिटो प्याक गर्ने अब कान्छी। ल यहाँ चाहिँ ऊहरू लिएर आऊ कान्छी। ल यसरी यहाँ चाहिँ प्याक गर्न जाँदैछौँ। अनि सामानहरू यो चाहिँ मासु भइगयो है साथीहरू, यो मासु।
मासु
अनि यो चाहिँ काँचो मासु, अनि यो पनि मासु भइगयो हेर्नु ल, यो पनि मासु है। यहाँ मासु 1 2 3 ठाउँ मासु छ है साथीहरू। ल मासु हाल पहिला के के हाल्ने ल हाल त।
एउटा ब्रसिङमा हाल्नु होला
ए हजुर। अनि यो बिहा चाहिँ हाम्रो ससुर मामाले खानुहुन्न क्या, लोकल रक्सी खानुहुन्न।
बियरहरू
अनि बियर पनि त्यति खाए त्यति एडिक्ट त हुनुहुन्न, खाँदिनँ। अनि जे होस् यसो औँसी पूर्णिमा खाइन्छ जाँदाखेरि, अनि चाडपर्वको बेलामा चाहिँ खाइन्छ।
खेलिहाल्छ जाँदाखेरि।
अनि अलिकति त्यहाँ जान लागेको निस्केको माइजू। अनि यो चाहिँ सालीहरूलाई सालीहरू छ नि त, फेरि हिजो भर्खर साला गएको छ, साला सालीहरूलाई यो चाहिँ।
हिँड्यो
अनि यो पनि हाल नि त्यहीँ मिल्दैन, ल यो छुट्टी राखौँ, ल त्यो छुट्टी राखौँ, ल। कार्टुन भयो त फेरि यता यता राख्नु पर्थ्यो यो कुन।
पर्दैन, यस्तै कुरा गान्छौँ गान्छौँ त नहोला नि।
ल यो चाहिँ प्याकिङ भइसक्यो साथीहरू। अनि यो मासु यो
मासुहरू पनि डबल डबल गरेर
यसलाई हाल्दा यहाँ चाहिँ यो पनि मासु छ। यो सुँगुरको मासु, यो चाहिँ प्योर, यो हाल नि यो भित्र, त्यहाँ भित्र हाल्नु मिल्दैन।
यो मजाले ढकल्न
त्यहाँ यो भित्र लगाएको भनेको कि
अर्को
अट्दैन, अर्को प्लास्टिक छ,
ल त
अट्छ नि यसो हाल न।
ए झोल यो भनेको
अनि यो चाहिँ फेरि ससुर मामाले सुँगुर खानुहुन्न क्या, सुँगुरको मासु खानुहुन्न। अनि यो कुखुराको मासु, यो चाहिँ ब्रोइलर है साथीहरू, यो ब्रोइलर। अनि यो चाहिँ हाम्रो बाजेलाई, बुढो बाजेलाई बेसै हँसाउनुहुन्छ दिउँसो हेर्नु होला। अनि यो चाहिँ हाम्रो बुढो बाजेलाई रम फेरि त्यही हो नि त। अब यो पनि खुकुरी चुरोट त्यो प्याकिङ गरेर त्यो थियो। अनि माइत जाँदा नि किन बोकेर जानुभएको मिन्छ यसरी भन्छ नि, तर हामीले नै खुलाउनु पर्छ क्या आज मम्मीहरूलाई। त्यसो भएर हामीले नै यतैबाट सबै सामान लिएर जान लागेको। एक पोकेट तेल हाल, एक पोकेट तेल हाल।
ल
ल यो चाहिँ कुरमुरे यता के अरे कपडा अट्छ त्यहाँ, ल कपडा अट्छ, कपडा त सानो झोला, सानो झोला हो नि त, अट्छ कि।
खोइ कपडाहरू त कहाँ राख्ने कहाँ अट्छ यिनीहरू अटेन।
त्यो त लिएर आउनु झुन्डाउनु कि ब्यागको लिएर आउनु।
यसले गर्नु झुन्डमलाई
यो कपडा चाहिँ, यो कपडा हाल त, यो कपडा
कपडा भन्दा पनि
त्यो हो कि त्यति हाल न, अनि पछाडि बान्ने हो कि त्यसलाई।
यसलाई होइन, म बोक्छु।
अँ। मैले जानेको छु कि पछाडि बान्ने कि। ल सजिलो हुन्छ नि त। ल।
के हाल भनेको तपाईँले यताबाट?
चुरोट हाल।
चुरोट त
ल भाइ यति नै हो। तेल हाल भनेको कि एक पोका तेल।
ए तेल भन्थेँ है।
अँ तेल छिटो हाल त ल।
सनफ्लावर लाने हो क्या भनेर के तोरीको म त त्यो फ्राई गरेको उसहरूमा फुकिने रहेछ
छाड त तोरी के हाल्ने कि? के हुन्न कि मजाले खानु पऱ्यो नि त। ल यो चाहिँ घरबाटै तोरीको तेल है, टक्क लाएर।
नि है। ए तपाईँले बान्ने हो भने त गाह्रो हुन्छ।
यहीँ राख न, यहीँ राख न, यहीँ राख न। भयो तेल अब यति नै है, लानु छैन अरू है।
त्यो हुन्छ
ल अरू लानु छैन साथीहरू, यति नै ल हाम्रो कोसेली।
एक झोला।
हामी कहिले कहिले जान्छौँ भने साथीहरू, दसैँमा एकचोटि जान्छौँ अनि आमावासीमा एकचोटि जान्छ। तैँले बोक्छ भने पछाडि।
सक्दैन रहेछ।
अनि मैले के भने बियरले अनि बोतलले गरौँ न त नि।
अँ त नि
ल जाऊँ है अब। ल साथी म चाहिँ यस्तो गरौँ यो लगभग 10 किलोभन्दा बढी गरिन्छ साथीहरू। यहाँ अटिन्छ अटिँदैन भन्ने कुरो भइरहेको छु। यतापट्टि गर्नु पऱ्यो बुढा फेरि।
भए पर्दैन मलाई, के जसरी भए पनि बसिहाल्छ नि।
मैले त जानु भएको जसरी भयो भने क्या हो, मैले जानु भएको जसरी भयो भने क्या हो भनेको।
अँ मैले जानु पाउँदा जसरी नै पुगिहाल्छ नि।
यहाँ चाहिँ हुन्छ होला।
के भयो? भोक लाग्यो? चुट्टेला जस्तो भयो त कान्छा। तेल पोखा, तेल पोखा।
ल प्याकिङ भइसक्यो साथीहरू। यहाँ चाहिँ मेरो सामानहरू। तर यो थोत्रो बाइकले कतिको तान्छ उकालो चाहिँ नाक छुने उकालो छ साथीहरू, हेर्नु होला। अनि यहाँ कतिको तान्छ हेर्नु होला, सबै वेल्डिङ गरेर राखेका छन्, कोही धागोले बाँधेका छन् है, हेर्नु होला है कतिको तान्छ हेर्नु होला। मेरो बाइकले थोत्रो बाइकलाई यतातिर चाहिँ पुरै तारले बाँधेर जुगाड जुगाड है साथीहरू, यो चाहिँ पुरै। ल हेर्नु ल, यहाँ पनि जुगाड गरिरहेको छौँ, केही छैन। अब हेरौँ कतिको तान्छ है, डुन्डुन्डुन्डु नै जुगाड चाहिँ भइरहेछन्। यो त के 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 भइरहेको। ल जाउँ बिहान बिहान ल निस्कि ल। यहाँ दिदीले अब बहिनीलाई काम लगाउन जाँदैछौँ क्या।
अँ अहिले भैयाले के अरे भेनाले दिएर आयो सुँगुरलाई, अहिले दिउँसो दिन जा 12 बजीतिर सुँगुरलाई, अनि उसलाई दिन्छ 9 बजीतिर गोरुलाई, अनि गोरुलाई पराल कुटेर दिएर यहाँ अब खाना छ, हिजो बनेको खाना छ कि अहिले तताएर खा, अनि बनाएर खा, तिमीहरू के के खाने हो।
ल हेर्न ल,
अनि बाख्रालाई कुँडो पानी खुवाउनु दिन्छ फेरि 1 बजीतिर।
पानी पनि खुवाऊ है गोरुलाई है।
बेला बेलामा कराएको बेलामा घाँस हाल्ने, घाँस काटेर राखेको हिजो पुर्याएर राखेको के अरे घाँस।
के ड्युटी त खतरा दियो त दिदीले त सल्लाह नि।
त्यही हो, त्यति गर्नलाई राखेको यहाँ ल्याएर घरमा
ल ल ल ल हामी गएर आउँछ, भरे आइहाल्छौँ कि है। कि तिमी पनि जानु मन लाग्यो र? ल तिमी त सधैँ हेर्छौ नि मम्मीलाई है, दिनदिनै हेर्छौ कि म दिदीले हेर्दैन त्यो आज हेर्न जानु लाग्यो नि।
दिनदिन मम्मीको गाली खाने त है।
ल जाउँ जाउँ। ल हामी चाहिँ बुढी म छोरी जान लागेको क्या, छोरीलाई पनि छोडेर जाउँ भनेको, छोरीले मान्दै मान्दैन क्या। ल जाउँ। यहाँ चाहिँ चाउचाउहरू बच्चा सालीहरूलाई यहाँ चाहिँ के अरे नमस्ते thank you. ल जाउँ ल बुढी ल ल गयो है ल हामी चाहिँ जान लागेको। ल साली नानी गयो है ल। पैसा म 40 रुपियाँ दिने।
अँ 100 रुपियाँ त्यही हो दिएको। ए गयो हामी त।
भयो है। अब गर्मी लाग्दा पनि यस्तो कुहिरो अनि यति चिसो, त्यो जाडो। नानी जाडो रहेछ, जाडो है। 28 मिनटमा घरबाट गाउँ ए भनेपछि ल हामी कत्तिकै चाहिँ चलाउँदो रहेछ त बाइक। 28 मिनटमा यहाँ आइपुग्यो भनेपछि ए 24 अझै? ए अँ, हामी अहिले 24 भयो।
ल हामी चाहिँ यताबाट दौड जान्छ, यताबाट
ल यताबाट चाहिँ बजार जाने, यो बाटो हामी आएको, हामी चाहिँ यता।
यहाँसम्म चाहिँ 24 मिनटमा आइपुग्यौँ। अनि दौडी बजार पुगेको चाहिँ उहाँ पुगेको हो।
मङ्की, ब्ल्याक मङ्की, ढेँडा रहेछ, ढेँडा।
के छैन कि भाइ,
सेतो शरीर हुन्छ, कालो टाउको अनुहार हुन्छ क्या त्यसको। अँ हामीले खाएको ऊ अगाडि नानीहरू अगाडि ढुङ्गामै। हेलो, कसरी बसिरहेको? यो एउटा मात्रै घर थियो क्या, एउटा मात्रै घर थियो। अनि यहाँ भट्टी पसल थियो क्या। हामी म त थाहा पाएको छु, हिँडेर आउँदा बाजेहरूसँग हिँडेर आउँदाखेरि यहाँ थाहा पनि पाएको थियो। प्रायः जसो मान्छेहरू त पहिला हिँडेरै आउँथ्यो क्या दमौली पनि। ए अँ, यहाँबाट चाहिँ रिजल्टी जाने। अनि त्यो पसल चाहिँ एउटा गुरुङ बाजे र बज्यैले थाप्थ्यो क्या, बुढो बाजे बज्यैले। अनि धेरै उसले लुटेराको उस भएर चोरेर धेरै सताएर, लुटेर धेरै सताएर अनि छोडेको अरे क्या भन्ने सुनेको। यहाँ त एक्लै अब जङ्गलको बिचमा एक्लै होटल गरेर बस्न त गाह्रै भयो होला नि त।
ल यसरी हामी चाहिँ यो बाटो टक्कै यो बाटो आयो भने यो बाटो चाहिँ चितवन पुग्छ, चितवन घुमाउने बाटो नजिक नजिक बाटो यहाँबाट चाहिँ चितवन जान्छ नजिक पर्छ साथी। यहाँबाट दमौलीबाट सर यताबाट आएर
यो बाटोमा गाडी बाइकहरू हिँड्छ दिदी? नयाँगाउँबाट बाइकहरू हिँड्छ यताबाट।
जाऊँ जाऊँ
अन्त पानी परेर बिग्रियो होला भनेर आइने,
जाऊँ जाऊँ ल यो पुल त जानुपर्छ क्या।
चढेरै जाने भन्छ क्या। ए हेलो, रुमाल यता पेटै दुख्यो बस्न नमिलेर। ए एकछिन सम्बन्ध
ल साथी यो बाटो चाहिँ जान लागेको म चाहिँ है यो ठाउँमा। ल बस्नु। ल है भने ल
भ्लग हेर ल।
नाम के हो नाम?
मिन्जोय हो, मिन्जोय।
ल ल ल लिऊ त।
ल ल गएँ, बाई गरिदेऊ।
यो चाहिँ फरक किलो छ है, यो पुल चाहिँ फरक किलो छ।
अँ
ऊमा त
कहाँ पहिरीमा? पहिला त हामी यहाँ तलदेखि डुङ्गा चढेर हिँड्न पर्थ्यो नि, डुङ्गा चढेर। यहाँबाट गाह्रो छ क्या यता। कट्यो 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 भनेको।
टर्निङ पुग्दैन कि,
अँ अलि चाहिँ लामो भएर। आमामा नाच्छु नि, उकालो छ क्या यो फेरि।
अब सिधै उकालो है साथीहरू।
यस्तो भन त फेरि। ल आइपुग्यौँ,
ल बल्ल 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 ससुराली आइपुगेँ साथीहरू।
आइपुग्यो सानो।
ससुराली अलि माथि जानुपर्छ कि यहाँ माथि चाहिँ। आइया झोला, ए झोला कान्छी झोला काला
धुलो मेरो पनि त्यस्तै भयो होला पछाडि।
भाँडा यसले छेक्यो नि त, झोला छेक्छ नि।
ए ल चट्ट पारेर
ए यहाँ
लिन आइसक्यो भाइहरू।
त्यसले गाडको झिझाङ
यता अगाडि पनि छ सामानहरू। क्या खाइच्याउ? खाँदै आइसक्यो।
यिनीहरू खै भेनाको पनि बोलाउनु
के खै आशाले बोलाएको?
हजुर।
पखाउनु तिमीहरूलाई।
लजाएको हो? कसको गोठ हो बाबु यहाँ? ए बाटो त उर्ने चाहिँ क्या।
ल हेर्न साथीहरू, टक्क अलिकति ल बाइक त्यहाँ राखेर हामी यहाँ हिँड्नुपर्छ कि अलिकति एउटा दुइटा बारी माथि।
एक मिनटको बाटो।
ल हामी चाहिँ ट्याक्कै आइपुगेछौँ है साथीहरू ससुराली। अनि ए यता दमौलीबाट आएको हजुर भएको धेरै
त्यही छ भनेर टमाटर नल्याएको। हेर्नु न टमाटर थिच्नु न त, कति ठुल्ठुलो लोकल भए पनि।
ए यहाँ टिभी सकिरहेको छ नि त, एक महिनाको डर।
अन्त नि धनियाँ पनि रहेछ।
ल यहाँ चाहिँ टक्क बुढीले पापडहरू फ्राई गर्दैछौँ है।
हाम्रो रोटी।
हाम्रो रोटी आजभोलिको रोटी है, अल्छिनीहरूको रोटी, अल्छिनी अल्छी लाग्नेहरूको अहिले पाकेन क्या।
अन्त नि
ल हेर्न होला साथीहरू, यहाँ चाहिँ मासु अघि ल्याएको मासुहरू हेर्नु होला।
भैँसी बेच्यो बाबा।
ओ भाइ यहाँ आइज त।
म ल
कसको बाबा? ए भैँसी बेच्यो कहिले? ए
वा गोरु।
यसलाई नि, यसलाई नि
जेली। ए खै मेरो
जान्छ।
यहाँ आइज न।
ल साथी म चाहिँ यहाँ कुक बन्न जाँदैछु। कुक
अनि त्यो भन्न त
ल
भनेर बोलाउनु पर्छ। खैले अर्को फोन।
ल ससुराली ल्याएर कुक बन्न पऱ्यो है साथीहरू। ल टक्क लगाएर आफ्नै हातले च्याट्ट चखाउने
यता आउनु, यता पनि हो भाइ, यता पनि
यता आउनु भनेको त नानी गएर आयो क्या।
ल।
के पकाएको दिदी?
यो चाहिँ कुखुराको हो क्या।
कुखुराको हो? यहाँ अब बजा यसपालि फुपू आउन र किन? फुपू कहिले बजे जान्छ बरु बजे।
यो चाहिँ मासु है, मासु स्याट लगाएर भित्र पसिसक्यो हेर। प्याज ए बिस यसो त सानो अब। ल प्याज आएछ त, प्याज प्याज प्याज।
3000 काम लाग्नु त ला उल्लु पा
टिका।
मेला सारसिन बुढी आएर गेन्सी सिसी सेमरे
के भन्छ र?
नि
हजुर।
यता चाहिँ बुढी चिकन पकाउँदैछन् ल, कुखुराको मासु। यता हाम्रो बुझे हुनुहुन्छ। ल नुन ल्याउनु, नुन नुन न बेसार ल्याउनु। साली नुन बेसार लिएर आऊ त, साली नुन बेसार लिएर आऊ। लोकल टमाटर है साली, लोकल टमाटर हाल न,
अनि
हाल हाल
ओ टुलमा यति हाल्नु।
हाल, हुन्छ हुन्छ।
बिराई
हाल्ने होला मम्मी।
नानी गोलभेडा ल्याउ त मेरो बुहारी।
कति हाल्नु?
खाना कति धेरै हालेको?
त्यो नुन निकाल अलिकति।
निश्चम्चीका
के हाल्यो?
नुन
थुप्रै हाले सर।
बच्चै पार्ने हो क्या?
के हुन्न है। ओ पाक्यो पाक्यो, छोडा सल्ला नि कान्छी साली, छोडा मेरो कान्छी साली। ल ल धनियाँ उचालेर हाले नि हुन्छ क्या।
ल दिदी धन्यवाद।
ल धनियाँ माथिबाट फर्र हाल त।
हालौँ क्या?
ल ठिक छ सल्लाह। त्यो त हेर्दै कति नमिठो देखियो, हेर बुढीले पकाएको त। हेर त हाम्रो कति राम्रो देखियो, हाम्रो रातो रातो सर्र देखियो।
टमाटर अचार बनाउने।
बनाउने र
छिटो समाउ। ल यता चाहिँ हाम्रो बुढी है, यता हाम्रो बुढी, उता छोरी, उता साली, उता उतापट्टि साली, उतापट्टि साली, यता साल बाबु, साल बाबु,
टिका लाउनु नलाउनु नानी? अलिक बस्नु नदिन्छ अब सुरु गरे है टिका लाउनलाई।
साल बाबु छिटो बस नि ल,
यता आइज त।
यता यता
छिटो त।
कपाल मिलाउने कि बस्नु?
पर्दैन सेता भन्नु।
छोरी झन् चस्मा लगाएर बस्या त।
ल आशीर्वाद दिनु जान। ल
आशीर्वाद दिनु त मिठो।
राम्रो राम्रोसँग बस्ने, राम्रो भाग्य मानि धेर हुने।
ल भयो तिनचोटि
आशीष धेरै है नानी, बिगारको भन्दा हुन्छ।
भयो।
आशीर्वाद
थोरै लाग्यो म छैन।
खाना नि छैन पुग्न नि।
थाङ्न। यो त अहिले बिर्सियो कि नदिनु, यो अहिले बिर्सियो कि अहिले होइन, अहिले बिर्सियो कि
नानी बुढी आमा औँसी मनाउनु गएको
यो चाहिँ मामुको लागि है त।
यो
मैले पनि टिका लगाइदिनु पर्ने होला है, दिइसकेँ त पहिले।
पर्छ।
पालो पालो लाउने भयो। त्यसरी हो झन्। मैले ढोका नि बिहा छैन।
ल मैले
ए हामीलाई लगाइदिनु पर्ने रहेछ, आइज यहाँ पैसा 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 दिनु पर्यो। हामीलाई पनि पैसा दिनु पर्यो, पालै पालो रहेछ।
ल ऊ चाहिँ दिइसकेँ ल आन्टीलाई अब
पहिला हामीले दिने अनि पछि हामीले दिने। नानी नानी
उता लाउँदै जानु हो।
टिका लाउने अलि यता निधारमा।
हात थाहा नानी,
ला नानी के बन्ने हो ठुलो भएर?
के भन्ने अरे भन्देऊ?
धेरै पढेर के बन्ने? खै फेरि
भन त ल।
त्यो पुस्ने होइन कि फेरि थाहा भन।
नानी त घाँस काटेर हिँड्ने हो है।
होइन होइन, हाम्रो नानी ठुलो बनेर राम्रो मान्छे बन्ने हो। पैसा दिन भ्याएन ढोगी।
ल नमस्ते।
ठप्पाको सुरु हुन पाउनु है आज त म त हिर्काउँछ आज त मैले।
धेर देखा मम्मीले।
मन्जिल ठपक्क बस न यहाँ फेरि साला त कस्तो चकचक रहेछ भन्ला फेरि दादाहरूले।
अतनी नमस्ते गर।
सानोलाई नमस्ते। ल तिमीहरू पनि म सानो हो, तिमीहरू आउने है त। यता टुट्यो टाउको त।
ल मनिकालाई पहिला, मनिका ठुली छोरी यता
म हो झन्।
ठुलोबाट स्टार्ट।
ल अब अहिले चाहिँ पास हुने है।
सट्टै हुन्छ एउटा पास।
राम्रो गरिरहेको छ, राम्रो रिजल्ट आओस् होइन।
पढे नि साली पढ्न त
कहिले हो रिजल्ट आउने हो?
अब एकैचोटि 12 जोइन।
यही महिना भनेको थियो के अरे।
11।
11
5 गते हो कहिले भन्थ्यो त रिजल्ट?
होइन रे, 5 गते त। कता फाल्यो रुमाल।
त्यहाँ पुग्छ।
रुमाल र अक्षता चाहिँ खतरा।
थुप्रो डेट त
ल नमस्ते गर तिमीलाई।
दर्शन गर्नुपर्छ के लट्टले हानेछ फेरि।
ल हाम्रो सानोलाई ल नानी चाहिँ आगो फेरि
ठुलो दर्शन।
यी कान्छीले भ्याइदियो पहिला त,
तेस्रो पुर्याउने है।
के
आशाको पालामा भ्याइदियो ल
आशाको
ए आगो अहिले चौथो भइसक्यो र आगो
आइसाले।
हो र।
तेस्रो।
सेकेन्ड हुने, सेकेन्ड अब त
ए छैन तिमीहरूलाई पैसा झन्।
सेकेन्ड नै हुन्छ अब। थर्ड हुने चाहिँ भाग्यो कि सेकेन्ड नै हुन्छ अब। घर निकालिदिइ भ्याएर
हाम्रो साइलो छोरी चाहिँ पहिला सेकेन्ड भएको थियो, अहिले थर्ड भएको, आगो चौथो हुने होला।
यता कान्छी साली, यता माइली साली।
आमा औँसीको आमाहरूको आशीर्वाद यही हो।
खेपन त मै खेती ला थुप्रै धान बनाएको
ल भने आगो नि
बडो फर्स्ट
सेकेन्डबाट ठाडो पुगिहाल्यो क्या अब के को पास हुन्छ।
फर्स्ट हो भाइ, फर्स्ट।
परेन।
या खतरा भने त लियो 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 कि लियो।
ल देख्ने
आज लिनुपर्छ क्या मम्मीहरूको।
ल
लिनुपर्छ कि आज त?
ल
दसैँमा भयो लिन आज आमा लिनु
ल
ठुलो मम्मीलाई ढोक्नुपर्छ,
पर्ने।
बाबुलाई ल
ढोकिपर्दैन।
ठुलो मम्मीलाई ढोक्न
मलाई त पर्दैन,
किन नपर्ने हो छोरालाई
पर्नु त
हातमा ढोके नि हुन्छ।
खुट्टामा ढोक ठुलो मम्मीलाई।
ल ल ल लौरे हुने है
भाग्यमानी लाउरे, ब्रिटिस लाउरेको आशीर्वाद।
सधैँ यसरी आमा औँसी मनाउन पाउने
चस्मा लौ।
वर्षै
वर्षमा
पछि।
अघि फेरि त्यत्रो कहानी सुने फेरि छोडेर आउँदा
ल ल बाबुले नि राम्रो राम्रो गर्ने, नानीहरूलाई छोरछोरीलाई सबैलाई राम्रो गर्ने,
हुन्छ।
गोजी हेर्नु न।
युट्युबबाट अझै धेरै भ्लग आउने, अलि धेरै कमाउने,
प्रगति
भ्युज आउने।
भ्युज धेरै बढोस्। ल
धन्यवाद।
बसेर
यो उसहरू त अहिले पछि गर्ने होला है।
खुट्टा ल्याऊ, खुट्टा के ल्याइराख के
खुट्टा पनि म जानु मैले।
ल बाबु
ए हुन्छ भाइ, यहीँ धुइन्छ, मैले धुने नि त धुन्छ।
ल ल भाग्यमानी। ल
ल नानी ल।
के अरे भयो।
भयो।
मम्मीले के गिफ्ट ल्याएछ? ए पैसा लिइरहने त।
अलि राम्रोसँग पढ्ने, अर्को वर्ष थर्ड भयो नि सेकेन्ड भयो नि हुने। अहिले चौथामा भएछ, अब एकमा पुग्यो, अब अर्को वर्ष दुईमा।
अलि थोरै नम्बर ल्याउने, अलि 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 3मा झर्ने है, चौथोबाट
अब एकमा हो र। अलि शिशुमा
हुन्छ भन न।
फर्स्ट हुने।
खुट्टाले खुट्टाले अर्को पनि सानो मान्छे के भन्ने,
नाइरोबी एलकेजी कि युकेजी रे?
नर्सरी ए के अरे शिशु
हात थापेको खै, यस्तो गरेको खै
ठुलो मान्छे ज्ञानी बन्ने, राम्रो पढ्ने, बाबा मम्मीलाई नसताउने। ल पछि ठुलो मान्छे बनेर बाबा मम्मीलाई राम्रो हेर्ने
हुन्छ भन, हुन्छ भन।
हस् होइन।
अझ म त पहिला जान्न भन्छ नि।
हो।
नमस्ते गर।
एकछिन पहिला नजाऊ, म एक्लै हुन्छ, घाँस काट्न दुःख हुन्छ।
अलि मिठो
बाख्रा चराइदिए
त्यही
एकछिन त्यो केटालाई एकछिन अलिक जागिर लाउन पठाउने,
जागिरी भएपछि मात्रै जागिर।
बल्ल बल्ल लाने है
बल्ल लाने।
ल भाइलाई यता
भाइलाई ल भाइलाई भाइलाई
यो अब अर्को वर्ष सेकेन्डमा आउने कि फर्स्टमा आउने, धेरै बिग्रिया।
धेरै मोबाइल नहेर्ने।
त्यो राजन र के अरे झलकको पछि लाएर नहिँड्ने धेरै।
भागेर नहिँड्ने।
ल है साथी, यहाँ त पकौडा र मासु चट्ट लगाएर थियो।
यो चाहिँ उसको।
अर्को मासु यो चाहिँ मैले पकाएको, ल हेर्नु ल, आफूले पकाएको नमिठो भने मिठो गर्नुपर्छ।
ल कसको होला लिन आऊ।
तपाईँहरू कान्छी मान्छेले दिँदै हुनुहुन्छ।
खाने हो त, खाने हो। त्यो मजा नि झिक, मजा नि झिक कपडा अलिकति उस नानीको छुट्याएर राखेको थिएँ कि बटुकोमा।
खाना बाख्राको
सानो
ऊ त्यहाँ
ल यता चिकन आयो, चिकन।
ल त गोरु एउटा थालेर जा।
ए सानो, ऊ सानोमा बुझेको मालेछ।
बिचरा त थोरै भएछ क्या बजारलाई त। अर्को क्वेसन ढालेमा त्यसमा
ता छोटा ले ता छोटा दिन्छु।
सानो सानो सानो
यो दाल खान्छ नानी?
दाल खान्छ चाउला।
एक पिसमा हाल्दैन, एक पिसमा हाल्दैन। ल ल भयो, ल
बाजेलाई ताई, बाजे हो, बाजेको भएको यो बाजेलाई अलि बोसो बोसो
बाजीलाई बोसो भन्दा बाख्रा मासु त्यही फेरि
ए बजा, ए बाबु, थाल लिन जानमा एकजना आएछ हाम्रो घरमा, फेरि दुई तिनवटा थाल लिएर आयो त।
बाजेलाई बाजेलाई रातमा।
माझे हा।
चार लाइन थरेन।
बाबा कहाँ जानुभयो त नि?
पुगेन भने माथि लिन जाऊ।
खै
बाबा त्यो असला नमले पर्ला।
बाजी
ए यता बहिनी, ल तैँले यो उस हाल्दैछन्,
जाऊ।
मम्मी।
ल के खान्छ बजारमा।
ल ल ल ल, खाने
मम्मी ल।
ल खायो ल।
ल ल। तिमीहरू खान्छ खाने यस्तो हो?
मासु साथीहरू, यहाँ चाहिँ खसीको मासु, यो कुखुराको मासु, यो के अरे पकौडा, यो वासी चाँचेको मासु।
मासु खान्छ खान्न? खान्न यो त खान्छ खानु बाबु?
कुन सुरु गर्नु पहिला योबाट सुरुवात गरेर खसीको मासुबाट।
मासु खान्न?
खाना तिमीहरू?
धेरै होइन, त्यसलाई थोरै हालिदिने।
खाने भयो, यो थालमा हालिदिन्छ।
भयो।
ल एउटा
साल
सबै देखे के।
आइसा, तँ पनि खान्न यो हो पकौडा? मासु पनि खान्न? चिसो मात्रै खान्छ? मासु पनि खान्न? ढुङ्ग्रो पनि खान्न? नखाऊ।
मजुर त थाक्दैन।
नखाऊ नखाऊ।
ए त्यसलाई जम्मै हालेर सघाउनु नि।
त्यही भनेर त नि त छुट्याएर हालिदेऊ भनेको अघि त्यो।
अनि त्यता हाल्नु पऱ्यो भन।
कुन आन्गाले?
ढुङ्ग्रो यता रहेछ।
बियर
मै बुढा जामे हान मै ल खाए है त मैले।
ल खाने हो, ल खायो बाबु।
सबैलाई
भएन होला बाबालाई नखा बाबा। छोरा चाहिँ के बाजे दिएको छ।
अमेरिकन बात
छ।
कसले दिन्छ भन्नुपर्छ।
पकाएन त्यो भएर
के हो रहेछ कि?
त्यो त घाममा बनेको
यो
अहिले तल तल
एक गिलास फोहोर रहेछ क्या हो।
यो धनियाँ परेको होला क्या?
एकछिन फेरि त्यो त एकछिन
ल बाबु खायो
हुन्छ भने
आउँछ।
परल।
हामी 5.5
एक वर्षमा 16 झार्ने।
मेरो पनि त्यस्तै भएको थियो। हाम्रो अहिले त झन् एक वर्षमा दस हाल्नु नि हुन्न होला अब।
आएको दसैँलाई नि हुनुहुन्छ।
लोकल त आफूलाई खानालाई मात्रै रहेछ क्या आन्टी पाल्ने त है। हजुर
खै काका कुन बेला आउँछ त्यही बेला काट्ने हो, दसैँमा त आउन्न होला।
ल छोडिदियो।
पिङ्कीको तमासा हुन्छ।
अनि त्यो गुवा थुप्रो आउला नमार्छ।
गुवाले राजु मसिनोले
रातो भालेर मारे भयो।
रातमा तारा
म काटेर पातमा ल लाउनु है मलाई मार्दा।
बिहा चालिदिने।
ल्याइदियो राजु आरन्या गुवा
ल हामी चाहिँ खाएर भ्याएर सबैजना भ्याइसक्यो।
चुइस क्या हो? चुइएछ क्या हो?
यता मेन औँसी चाहिँ
आज बसौँ भयो यतै है, बुवामा बसौँ है।
तपाईँलाई लागेको होइन। यता आन्टीले हेर्नु नि के के लिएर आएको फेरि। यता खसीको मासु लाने अरे।
मासु, गोलभेडा,
आज ससुरा लाने रमाइलो आएर।
आन्टीले खानु नहुने अरे।
मर्चा।
आन्टीले चाहिँ एकदमै मिठो मर्चा बनाउनुहुन्छ। सबैतिर उतातिर नि सब गाउँ गाउँ सबै फैलिसक्यो, प्रचार प्रचार भइसक्यो आन्टीको मर्चा चाहिँ।
लगेर चाहिँ खोजेन नि, कसरी खोज्न?
जबरजस्ती खोज्छ छैन भने
एउटा भए नि ल्याऊ, एक बेला म जाँड बसालेर आएको छु, मर्च ल्याऊ भन्छ अझ। कसरी माग्छ क्या।
ढुटुटे कुरा भन्ने के भन्छ त्यो उम्लिँदैछ बाप मम्मी भर भर आएको रहेछ।
छिटो छिप्पिन्छ कि।
अँ बसी हान्छ हातमा प्यारी झोल्क्योले हामी ल हामी त जान लाग्यो।
फेरि झोल बेसर आउने क्या। ए ढाड त रातै। हजुर त्यो चाहिँ घर जानलाई हतार गरेको।
ढाँडा ल बाबा
दबाब।
ल त्यो बान्ने हो र।
Bye bye bye.
ल बाई बाई ल।
दुइटाहरूले गर्नुपर्ने बाई पनि। औँसी लागेकै हो त।
ल बाबा गयो।
ओइ कहाँ हो, किन कोल्ट्या बाइक? ल ल जाउँ न।
भयो त्यसलाई किन निन्द्रा लाग्ला सिधा।
ल बाई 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 बाई। बिस्तारै न। मम्मी यहीँ रहेछ। भाउजू हाम्रो मम्मी, ए मम्मीले पनि यतै ल्याउनु भएको?
नमस्ते।
सन्चै हुनुहुन्छ? ए हजुर बिहान आएको फर्केको।
बिहान आएको हो नानी बाबा
मम्मीलाई पर्खेको आउनु भएन भनेर आएको, यता रोडतिर पो रहेछ।
मैले ढाँसमा
जिना।
अब
टन्नै छ त बाख्रा त।
फर्किनु लाग्यो, सुतिरहेको थियो, मलाई बोलाएको बोलाएको गरेर।
बाबाले फेरि ऐसेले टिपेर ल्याएछ भनेर। कति
म चाहिँ जानुपर्छ फेरि उता कार्नी लेख।
बसे त हुन्थ्यो,
म जानु लाग्यो हुन्छ हुन्छ।
ल ल ल, राम्रो हुन्छ। ए सानो
हात काटे चाहिँ घर जाने हतार।
बुझेन अस्ति
मिक्सचर खेलाएर रहेछ। बजै बजै सन्चै हुनुहुन्छ?
जाने हो त?
हजुर बिहान आएको फर्केको।
फर्किएको
के नि खानु पाएन?
हजुर
हजुर
भ्याउँछ, अहिले 1.5 घन्टामा पुग्छ।
बिहान भन्दै पुगिरहेछ। ओइ रसी हाल्दै भिडियो अफ गर्नु न, भिडियो अफ गर्नु न।
बाख्रा चराएर आउनुभएको? ए ल ल ल गयो ल।
फोन गर है।
ल हेर बाटो,
हेर्छ तल
तपाईँ नहेर्नु न, हामी हेरे पनि कुरो बाइक नचलाएर।
डराएको डराएको छोरी अहिले छोरी डरायो तिमी। हामी न्युट्रलमा हिँड्नुपर्छ क्या, हामी जस्तो पोले हान्छ यो त।
ल लान त लग्यो। ए किन कुदाएको के? ए पर्दैन, पर्दैन त होइन मिलाउन के देख्दैन क्या कसैले नि यता
होइन पछाडि हेर्न पऱ्यो नि।
पर्दैन क्या। मुखले बोल, ओ मुखले हाँसेको। बिस्तारै हिँड्नु न आरामले, डराउँदैन त अलिक। जस्तो जो मान्छे नि डराउँछ
किन बाटो देखेर कि मान्छे देखेर?
मान्छे देखेर।
म देखेर कि बाइक देखेर बाटो देखेर?
ओ ओ ओ ओ कहाँ लाग्यो गाडी गाडी। ल ल त्यो हाँस्दाखेरि बोल्दाखेरि नि पछाडि नै टाउको घुमाउनु पर्छ त, आँखा त अगाडि नै हेर्नु न, मुखले बोले नि।
ल मान्छे देखेर डराएको कि बाइक देखेर डराएको, बाटो देखेर डराएको?
बाइक चलाएको देखेर। ल फेरि एउटा हात छोडेर किन चलाउनु पर्छ क्या?
भिडियो गर।
ल
तिमी राम्रै डर, किन डराएको बुढी तिमी?
बाटो यस्तो मान्छे त्यस्तै हो। हात किन छोड्छ के चलाउने बेलामा?
यहाँ लेख फालिन्छ क्या।
ओ मेरो खुट्टा रुज। यहाँ त बिस्तारै बिस्तारै, ए कुदाउनु पर्दैन क्या। ल ल बाटो छोडेर कहाँ चलाउनु। ल हामी त आउँदा आउँदा बाटो बिजोग चाहियो, पानी पर्यो।
पानी पऱ्यो।
अब ढिला आएर पनि हो, हुन त हाम्रै गल्ती हो। दिनभरि चाहिँ बसिरह्यो क्या त, साँझ अब बेलुका बाजी आउँछ भनेर बसिरह्यो, अबेला ढिला गरेर।
माइतमा बसी आउने मन लागेन न।
अनि बिस्तारै हिँडाउनु भनेको त मानेकै छैन। यहाँ नानी डराइसक्यो, नानी बाउले बाइक कुदाएको देखेर।
पानी पऱ्यो नि त।
ए पछाडि हेर्न पर्दैन क्या, बोल्ने मुख बोल्नु हिँड्नु न अगाडि। आकाश
हेर बाटो कस्तो हेर न।
बाटो छ यस्तो, बाटोको हालत बिचबाट हिँडाउनु त छेउछाउ लान पर्दैन, पर्दैन के।
डर।
नानी डराइसकेको थिएँ। अनि म यहाँ मोटी मान्छे त यति माथि माथि उफारेर खेचारे अलि पातलो मान्छे भएको भए त उतै खसाइसक्थेँ क्या।
पानी पऱ्यो नि हौ। ए बुढी मान्छे त्यसो लाग्छ।
अँ यो अघिको टडक त नेप्रा रहेछ क्या। अँ
अनि मैले पक्का भनेको लाइट लगाएर त के अगाडि के त्यो लाउँदैन नभएको
अँ ए कत्रो पऱ्यो क्या पानी त कान्छा।
मोबाइल सेट राख्नु।
मेरो छोरीलाई बिजोग भयो नि त।
आज आङ्गी
एकचोटि 10 वर्ष पहिला, 10 वर्ष पहिला साउन महिनामा म साउन बारमा आउँदाखेरि यस्तै बिजोग भएको थियो। त्यतिखेर मेरो छोरो पेटमा थियो, पेटमा 7 महिनाको के कति भएको थियो। अब 10 वर्षपछि माइत आउँदा अब ए 10 वर्षपछि अस्ति नै दसैँमा पनि हो, दसैँमा आउँदा पनि त्यस्तै बिजोग भयो।
होइन त
अब अहिले पनि भनेपछि के तल माइत आउन नफापेको हो त? तल माइत आउन नफापेको हो त भएपछि 3 पटक भइसक्यो। सागरहरू रहेछ क्या, सागरहरू रहेछ क्या। 3 पटक भइसक्यो यस्तो भिजेको। मलाई के माइत आउन नफापेको त साथीहरू? आछु
पानीले आएको पानी
मेरो छोरीलाई बिजोग भयो क्या सबभन्दा।
गर न।
हालत खराब।
पानी भिज्यो लास्टमा पानी।
चिप्लिन्छ बाइक। मेरो छोरीको बिजोग। तल दुध लगा छैन नि, सुरुवाल लगा छैन नि, कटकोमा जाडो त भयो। यस्तो छ बाटोको हालत। ओइ चिप्ल्यो। आकाश कराहा कसरी
थाहा भएको नि।
चिप्लेको थाहा भयो नि, बाइक चिप्ल्यो त्यही माथि। अब मुसा रुझाइ गरेर पुग्ने हो घर। ओइ कसरी मिल्केको? अब जानु छिटो, डर लाग्यो।
जीवन जिन्दगीभरलाई साथी बुढा छ चिन्ता हो।
बुढा छ भनेर त छैन भनेर त। ऊ आमामामा कसरी मिल्केको? यस्तो रुखहरूलाई टिप्छ अरे क्या, खतरा हुन्छ। अहिले पानी चाहिँ अलिक कम बसेछ है।
आज बसिहाल्यो धेरै।
ल
आमा कस्तो जाडो हेर न, अघि बाटो चाहिँ भिडियो खिच्न पाइएन है। त्यो टच नलिएर मोबाइलले राम्रोसँग टच नलिएर है।
राम्रोसँग कति पनि नलिएको नि, यता हेर्नु पछाडि रातै।
यता त उसले भए त्यो नानीले छेकेर यता यता हेर्नु, हेर्नु त्यहाँ कस्तो जाडो।
मेरो छोरी झन् बज्याप्तै बिचरा।
कति पऱ्यो नि?
2000 ल।
2000।
कुन बाटो आएको? तलैबाट आएको हेर्नु यता। ए रातो सेतो पाइप त रातो के। ल बिजोग पाराले आयो, दिनभरि रमाइलो भयो,
आउन त आइयो तर लाटै जाडो भएर बिजोग आइपुग्यो।
रमाइलो भयो, रमाइलो गरियो है। अब आउने बेलामा चाहिँ बिजोग पायो।
अब सुत्ने अब।
सुत्ने हो? ल भयो।